Today I have brought you to an absolutely wonderful place, a natural swimming pool right in the heart of nature near Kathmandu. हरेक कुनामा हरियालीले छाएको, पन्छीहरूका मिठा चहक अनि शीतल हावाले मनमा एक किसिमको शान्ति गराउँछ। यहाँको स्वच्छ पानीमा पौडी खेल्दा लाग्छ जस्तै मानौ हामी प्रकृतिसँगै मिसिएका छौँ।
मोबाइल मोबाइल मोबाइल।
सहरको धुलो, धुवा र तनावबाट टाढा यो स्थान तपाईँको आत्मालाई ताजा दिने, रमाइलो र यादगार पलहरू सँगाल्ने ठाउँ बन्न सक्छ।
मैले कत्रो प्लिज प्लिज भनेको थिएँ।
कति भने मैले?
मोबाइल छ, प्लिज।
म मर्न लाग्यो दाइ भन्दाखेरि पनि तिमीले मलाई, तिमी यस्तो दाइ भएर मलाई यस्तो गर्छौ भने म त्यही मैले त दाइ भने भाइले बात पुगिसक्यो।
आउनुहोस्, यो सुन्दर प्राकृतिक स्विमिङ पुललाई सँगै नजिकबाट अनुभव गरौँ।
ओके, अब मैले साथीहरूलाई भेट गरेको लगभग लगभग आधी घन्टाभन्दा धेरै हुन लागिसक्यो। सो ग्रुपमा जाँदाखेरिको बेफाइदा भनौँ न यही हो क्या। चाबेलको चोकमा म उभिएर आधी घन्टाभन्दा बेसी भेट, 1 घन्टा हुन लागिसक्यो। कुरेको लगभग लगभग होइन, 1 घन्टा पनि क्लियर भइसकेको छ। बल्ल बल्ल अनि एकजना एकजना आछ।
टाइममा आउने म हो एउटा। टाइममा आउने म हो।
त्यो चाहिँ म कृति हो।
उहाँ चाहिँ टाइममा आउनु भएको। अब म चाहिँ यिनीहरूलाई कुर्न सँगै सँगै चनाहरू खान्छु। भोक लागिरहेको छ यार, बिहान भोकै झन् निक्लेको यो भयो भनेर के अरे ढिला होला भनेर झन् केटाहरू। खान्छौ?
म आइहालेँ। मखान भर्खर टन्न टाइट।
नखाऊ, तिम्रो मात्र फेस्टिभल छ?
होइन, सबैको फेस्टिभल हो। अनि मैले के सोचेँ कि म मात्र ढिला जस्तो लागिरहेको थिएँ, अनि अरू साथीहरू पनि ढिला हुनु रहेछ। म चाहिँ ढिला गर्नेमा चाहिँ अगाडि रहेछु, ढिला गर्नेमा पनि अगाडि क्या भनेपछि म चाहिँ अलिकति हतार हतार गरेर आएको। खाना नि त तपाईँलाई स्ट्रगल छ म आउन पनि, जाम छ काठमाडौँबाट, यसै त हो नि।
अहिले हामी चाबेलमै छौँ।
अनि त्यो सुशील गौतमले चाहिँ फोन उठाइरहेको छैन, अब किन हो?
12 बज्न लागिसक्यो।
कुर्नु भने त बहुत 10 मिनट पनि 1 घन्टा हुन्छ।
अलराइट गाइस, सो आज चाहिँ हामी सुन्दरी जलमा जे होस् सकेसम्म स्विमिङ खेल्न, नभयो भने जनै पूर्णिमाको दिन, रक्षाबन्धनको दिन चाहिँ हामी त्यता टाइम स्पेन्ड गर्न जान लागिरहेछौँ। अनि अहिले चाहिँ चाबेलमै छौँ।
गाली खानु पाएको अर्को दिदी र सुशीलले सुन्नु है, मैले बिर्स्यो भने नि अब यो क्यामेराबाट तपाईँहरूलाई गाली है, यही हो। म कति बजी आएको थिएँ खास तिमीलाई?
भाइ तिमी भर्खरै आयो, धेरै ठुलो कुरा नगर, 10 मिनट भयो।
10 मिनट।
10 मिनट।
करिब 1.5 घन्टाको पर्खाइपछि हाम्रा सबै साथीहरू आइपुगे। त्यसपछि हामीले चाबेलदेखि सुन्दरी जलसम्मको बसको यात्रा तय गऱ्यौँ। करिब 30देखि 40 मिनटको यात्रापछि हामी सुन्दरीजल आइपुग्यौँ।
ढल होइन है, पानी हो, पिउने पानी हो क्या,
ढलको सफा छ यार, पानी नै ढल हो के, ढल हो के,
पिउने पानी हो क्या, पिउने पानी हो भने।
ढल हो, ढल हेर्नु न, ढल हो, ढलको सफा छ, ढल हो।
अलराइट साथीहरू, हामी चाहिँ अहिले ठ्याक्कै सुन्दरी जल ओर्लिसकेका छौँ। बसै आउँछ यतासम्म। सो तपाईँहरू रत्नपार्कदेखि आउनुहुन्छ भने लगभग तपाईँलाई 45 या 40 भाडामा तपाईँहरू आउन सक्नुहुन्छ। आइडी कार्ड छ भने डिस्काउन्ट भइहाल्छ। मौसम एकदमै तपाईँले देख्न सक्नुहुन्छ, पानी पर्ला पर्ला जस्तो भएको छ।
यो पसलमा
होइन, एक हामीले उठाएको होलसेलबाट
हामीले बेच्ने भन्ने होइन, अनि साथीहरूलाई
मसँग त 600 रुपियाँ लियो, 200 रुपियाँमा किने त
ल्याउ न त मलाई एउटा, मलाई एउटा ल्याउनु न
200 रे,
600 रुपियाँ लियो।
200 रे यार,
भन्दैन।
ए नि त 200मा किनेको राम्रो खाले क्वालिटीको यो।
यस्तो दिदी है, यो जुत अब क्याप कस्तो हुन्छ भने चाहिँ अब यो मेरो कतिको पऱ्यो भन् त?
200मा राम्रो क्वालिटी क्याप त 5000 नै पर्छ,
मैले 200 जम्मा 100 रुपियाँ किनेको क्या, 100 रुपियाँमा किने यो मैले।
250 रुपियाँ।
अब छैन नि त पैसा। तपाईँहरूको यो क्याप उयो सिद्धुले लगाएको फेरि 500।
अनि 4500 नो रिटर्न।
के गरेको 10 रुपियाँ, सु गरेको 10 रुपियाँ।
मैले जाँदासम्म गएँ।
अहिले दिने बेलामा यस्तो छ यिनीहरूलाई हेर,
ए पर्सनल पो हो यो।
केही छैन, लैजाउनु न, लैजाउनु, थाहा हुनु गर।
तर प्राइस हुँदो रहेछ नि, ठिकै छ, गर्नुपर्छ होइन। टोइलेट प्रोग्राम खुल्ला ठाउँमा गर्नुभन्दा टोइलेटमा गर्दा राम्रो हो, तर पैसा 10 रुपियाँ तिर्दा केही हुँदैन।
अँ यो सो हामी बाटोमा जाँदैछ, जाँदा जाँदै यहाँ एउटा मन्दिर भेटेको छ। यो मन्दिरलाई चाहिँ के मन्दिर रे विप्लव?
गणेश मन्दिर
गणेश मन्दिर रहेछ। सो एकछिन दर्शन गरेर जाउँ यताको पनि। अलराइट साथीहरू, हामी चाहिँ त्यो माथि टिकट काट्ने ठाउँमा गएनौँ। त्यहाँ चाहिँ यदि तपाईँहरू त्यो झरनाहरूमा जानुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ पर पर्सन 100 रुपियाँ पर्छ तपाईँहरूलाई होइन। अनि त्यो 100 रुपियाँ नतिरेर पनि यता साइडमा घुम्ने ठाउँहरू राम्रो रहेछ। हामी चाहिँ त्यो साइडमा एक्सप्लोर गर्न आएको छौँ अहिले चाहिँ। Let's explore.
के हुन्न, म यहाँ त्यहाँबाट यहाँसम्म आउन, यहाँसम्म आउन, त्यो माथि छ आऊ क्या, केही हुन्न, ल केही हुन्न भनेको यहाँ
स्विमिङ खेलौँ न, चप्पल फ्याँकौँ।
यहाँ त चिप्लो छैन, चिप्लो छ।
कस्तो यहाँ चिप्लो
नाइ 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 नाइ,
केही हुन्न भन्दा म चाहिँ आएँ नि त।
ओइ भयो मोबाइल मोबाइल।
यिनीहरूको वाद विवाद भइरहेको छ। यिनीहरूको चाहिँ अब सुरुमा चाहिँ मिलेरै खेल्ने भनेर गएको आउनु यिनीहरू होइन, पछि चाहिँ अलिकति सम्झौता नमिलेर एकअर्का पानी धेरै पानी यिनीहरूको पातलो र मोटोमा चाहिँ मिलेन।
कति राम्रो देखेको त्यो बढी देखेको म त्यहाँ बढी देखाएको थिएँ, हेर खिर्ची मिर्ची बढी
अनि यिनीहरूको कुरा चाहिँ नमिले भनेर भइरहेछ। हामी चाहिँ दोधारमा छौँ, सबैजना चाहिँ घुमिरहनु भएको छ, खोला चाहिँ यस्तै बगिरहेछ।
म त तिमीले नभिजाएर त मेरो चिप्लो।
त्यस्तो नभन न, म भिजिसकेको छु
तर कस्तो राम्रो देखायो यार भिजेर यार, सिक्स प्याक देखायो, प्याक देखाएको छ हाम्रो क्यामराम्यान र हाम्रो होइन, रिसाउनु त भएन है, ब्याग चाहिँ देखिएको छ, मान्छे एक ह्यान्डसम छ क्या।
साँच्चै। आज कति राम्रो थियो त्यो, अलिक जुम गर त्यो कति राम्रो देखेको आज। सबले त्यहाँ एडभर्टाइजमेन्ट गर सिद्धुको
ल ल बन्द गर।
सिने सिने हेर्नु चाहिँ यसरी हामी चाहिँ घुम्न सकिन्छ। हामी चाहिँ पानी जुत्ता सुत्ता ला हुनाले चाहिँ हामी पानीमा गएको छैनौँ।
दिदी यो गोजीमा हाल्नु त, तपाईँ नै एउटा भरोसामान व्यक्ति हुनुहुन्छ। अलराइट साथीहरू, अहिले हामी
बिचरा त्यो दिदीलाई चाहिँ के भयो त?
खुट्टा डुब बाल्ला त्यस्तै हुन्छ यार।
अलिकति माथि आइसकेका छौँ। सो यता नेचुरल स्विमिङ पुल पनि रहेछ।
नआउँदै हुन्छ यसरी
आजसम्म हामी माथि माथि गइरहेको थियौँ, मुनि चाहिँ आएको थिएन। सो यतापट्टि नेचुरल स्विमिङ पुल पनि रहेछ, जहाँ चाहिँ तपाईँले पानीमा इन्जोय गर्न सक्नुहुन्छ। म चाहिँ फर्स्ट टाइम हो यता, योभन्दा माथिपट्टि चाहिँ गएको थिएँ म। आउनुहोस्, इन्जोय गरौँ।
सबजना यहाँ हेर्ने दर्शकहरू छन् यहाँ। के भयो अरे दिदी? के भयो?
ठिक छ, इन्जोय।
खेल्दिउँ भने सिधो जाउँ।
खेल्दिउँ ल। हामी चाहिँ अब यता खेल्ने प्लान चल्दैछ है हाम्रो।
माथि त अब खोलै।
सुन न, म सुन्दरी जल 5 चोटि आयो होला, तर कहिले पनि यो साइड आएन क्या।
ऊ त त्यो साइड चाहिँ गइरहेछ, ऊ
माथि साइड,
यहाँ आएनौ।
त्यो साइड चाहिँ गइरहेछ।
माथि पैसा तिरेर त्यो 100 रुपियाँ तिरेर माथि माथि यहीँ रहेछ त राम्रो ठाउँ त।
त्यो त लास्टै रमाइलो, माथि जानै पर्दैन, माथि हिँड्ने मात्रै हो। एडभेन्चर त यहीँ हो मजाको। अझ माथि पनि खत्रै
अब पानी परिसकेको छ, पानी पर्दाखेरि भिज्न झन् रमाइलो हुन्छ। हामी भिज्नेवाला छौँ, यसलाई पनि भिजाउनेवाला छौँ।
त्यतिकै आउनु त
यसलाई के को भिज्दैन भाइ?
म त भिज्दैन।
यसलाई भिजायो भने म गएर नाच्छु त्यहाँ पानीमा।
तैँले भनेर हुन्छ? अँ ल नभिजायो भने है
यसलाई भिजाइसकेपछि फेरि त्यो जिम्मा चाहिँ तपाईँको।
भाइ, छोडिदे भाइ, मलाई उस्काएको होला, उस्किनेवाला छैन भाइ म।
कहाँबाट उस्किन्छ यार।
हामी कुन बेला खेल्ने भनेर हेरिरहेको छौँ। एकदमै जाडो फिल भइरहेछ अहिले, किनकि लास्टै अब पानी पनि पर्न थाल्यो, अनि पानी परिसकेपछि क्यामेरा पनि भित्र हालियो।
मैले बोटलाई मागेको मान्छेलाई होइन,
चोर अनि अहिले देख्यो भने के भन्छन्,
बोटलाई मागेको।
कस्तो बोटलाई मागेको होला
एउटा भन्छ क्यापिटलिजम होइन, सोसलिजम, जहाँ चाहिँ यो प्रपर्टी भन्ने कुरा चाहिँ कसको हुन्छ, इन्डिभिजुअल पर्सनको हुँदैन।
भाइ। त्यसो भए तिम्रो सम्पत्ति सबै देऊ न त अरूलाई।
त्यो त गएर खाऊ,
ल खाऊ रे फटा, त्यही पनि एक्लै गम गम लगाए, खान्न, चोरेको माल खान्न।
खानको
अनि राइट now हामी चाहिँ एकदमै भोक लागिसक्यो, भोकाइसकेका थियौँ। अघि के के किनेको थियौँ नि त, त्यो किनेको कुरालाई पनि त खानु पऱ्यो। सो खानालाई ठाउँ खोज्दै आएको, माथि माथि आइसक्यौँ। I don't know यो कुन ठाउँ हो, तर धेरै माथि आइसक्यौँ हामी। दुवै बराबरी बराबर होइन नि, हामी दुवै बराबरी नै। अलराइट साथीहरू, फाइनली अब चाहिँ हामी केही कुराहरू बोकेका थियौँ। पानी पर्न लागिसकेको छ, छिटछिटो खाएर हामी छिटछिटो जान्छौँ।
भयो भयो, अब खाने के खिचेको छैन, मिलाइरहेको छु क्यामेरा।
अलराइट साथीहरू, अहिले बेलुकाको लगभग 5 बजिसकेको छ। अनि हामीले खाजासाजा खायौँ। आज एकदमै रमाइलो भयो, नेचुरल स्विमिङ गरियो, अनि एकदमै यहाँ पानी नै पानी हुन लागिसक्यो, यहाँ देख्न सक्नुहुन्छ। सो हामी चाहिँ अब यतादेखि गाडी चढेर हामी सुन्धारा जान्छौँ, अनि त्यतापछि हामी घर जान्छौँ। सो I hope आजको भ्लग पनि तपाईँलाई मन पऱ्यो। त्यही इन्ट्रेस्टिङ भ्लगको साथ फेरि पनि उपस्थित हुन्छु। कुनै ठाउँहरू तपाईँलाई रिकमेन्ड गर्न मन छ भने कृपया कमेन्टमा कमेन्ट गर्न भने नबिर्सिनु होला है त। म अहिलेको लागि चाहिँ बन्द गर्छु है त।